लोपोन्मुख अति सीमान्तकृत दलित र अति विपन्न मुसलमान समुदायको बसोबासका लागि लुम्बिनी प्रदेश सरकारले सुरु गरेको जनता आवास कार्यक्रम अर्घाखाँचीमा प्रभावकारी बन्दै गएको छ। सदरमुकाम सन्धिखर्क नजिक भद्री खोलामा बसोबास गर्दै आएका बादी समुदायलाई लक्षित गरी भवन निर्माणको कार्य सुरु भएसँगै उनीहरूलाई राहत मिलेको छ।
लोपोन्मुख अति सीमान्तकृत दलित र अति विपन्न मुसलमान समुदायको बसोबासका लागि ल्याइएको जनता आवास कार्यक्रम अर्घाखाँचीमा अगाडि बढेको छ। प्रदेश सरकारको लगानीमा सञ्चालन भइरहेको यो कार्यक्रमले भिरालो पाकोमा कष्टकर जीवन बिताउँदै आएका बादी समुदायहरूलाई समेत लाभान्वित बनाएको छ। सदरमुकाम नजिकैको भद्री खोला फाँटमा जग्गा किनेर घर बनाउने तयारी गरेपछि यहाँका बासिन्दा खुसी भएका छन्।
लगभग 30-40 वर्ष भयो हामी यसो दुःख पाएर बसेको। अहिले यति लिँदा धेरै खुसी लागिरह, धेरै हाम्रो हौसला बढिरह, धेरै यति सहयोग गरिदिनु भएमा धेरै धेरै खुसी छौँ हामी।
वर्षातको समयमा बाढी पहिरो आएर घर बगाउने, गर्मीको समयमा आगलागीको भयतरास तथा जाडोको समयमा अति चिसोबाट ग्रसित बन्दै आएका यहाँका बादी समुदायहरूको आय आर्जनका लागि सन्धिखर्क नगरपालिकाले विभिन्न प्याकेजहरू अगाडि बढाएको छ।
हामीहरूले चाहिँ उनीहरूको काम हेरेर उनीहरूलाई चाहिँ हामीले आयमूलक कुखुरा पाल्ने, बाख्रा पाल्ने, किनभने जङ्गल छ, बाख्रा पाल्नु भने राम्रोसँग आम्दानी गर्नुहुन्छ। हामी एउटा घरलाई एउटा बाख्रा पनि दिन सक्छौँ। त्यो कार्यक्रममा ल्याएर उहाँहरू आर्थिक चाहिँ कसरी जुटाउन सकिन्छ र उहाँहरूको चाहिँ उन्नति हुन्छ भन्ने सन्दर्भमा हामी सोचिरहेका छौँ र गरेका पनि छौँ, गर्दै पनि जानेछौँ।
आर्थिक वर्ष 2076-77 मा अर्घाखाँचीको दुवै निर्वाचन क्षेत्रमा 106वटा घरहरू निर्माण गरिएको र चालु आर्थिक वर्षमा 30वटा घरहरू निर्माणाधीन अवस्थामा रहेका छन्। प्रदेश सभा सदस्यको अध्यक्षतामा बैठक बसी यहाँ बसोबास गरी आएका बादी समुदायका लागि करिब 2 रोपनी 4 आना जमिन खरिद सहित 13वटा सुरक्षित घर निर्माण कार्य अगाडि बढाइएको हो।
प्रदेश सभा सदस्यको अध्यक्षतामा बैठक बसेर यो ठाउँमा यो आवास कार्यक्रम सञ्चालन गर्ने भनेर हामीले विगत निर्णय गरेका थियौँ र त्यही निर्णय बमोजिम 13वटा चाहिँ आवासहरू यहाँ निर्माण हुँदैछन्।
यो कार्यक्रम अन्तर्गत छनौटमा परेका घरहरूले कन्टिजेन्सी कटाएर रु 3,36,000 निर्माण समितिबाट प्राप्त गर्ने र सो रकमबाट पक्की गारको दल्यानसहित 2वटा कोठा एवं सुरक्षित छानाबाट निर्माण सम्पन्न हुँदै आएको छ। मुक्तिनाथ भूषाल, नेपाल टेलिभिजन, अर्घाखाँची।